धन्यवाद सबै सबैमा जय जय श्री राधे। संस्कृति संरक्षण तथा मानव कल्याणको लागि, राष्ट्र शान्तिको लागि श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ 2083 आयोजनाको सम्बन्धमा विविध यहाँको उद्देश्य अनि महायज्ञको विषयमा विविध प्रसङ्गमा सबैको मन मस्तिष्कमा यो सन्देश पुर्याउनका लागि जुन पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ, यो दिव्य धार्मिक पत्रकार सम्मेलनमा हाम्रो कार्यक्रमलाई शुभारम्भ सञ्चालन गर्नुहुने हाम्रा पत्रकार मित्रज्यू एवं सञ्चालकज्यू, सँगसँगै यो आसनमा आसनबद्ध हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने, बुझ्नुपर्ने, बुझ्नुपर्ने हजुरहरू सबैमा म पण्डित कपीलदेव भट्ट, जनहित प्राकृतिक शान्ति केन्द्र नेपालको केन्द्रीय अध्यक्ष, हजुरहरूकै छोरा, नाति, भाइ, भतिजा, बन्धु जुन तरिकाले मलाई चिन्नुहुन्छ, हजुरहरू सबैमा म व्यक्तिगत तवरबाट, संस्थागत तवरबाट शिर झुकाएर कोटी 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 नमन गर्न चाहन्छु। सबैमा नमस्कार, जय जय श्री राधेश्याम। र आज यो विशेष महायज्ञको सम्बन्धी जानकारी गराउनका लागि तपाईँ हाम्रो एउटा भेलासहित विभिन्न ठाउँबाट पत्रकार मित्रज्यूहरूको आगमनसँगै हाम्रो सङ्कल्पकर्ताज्यू, कविता माताज्यू, यसै गरी रामहरि गुरुज्यू लगायत आयोजक समितिको सिङ्गो टिमले जुन अनुष्ठानलाई शुभारम्भ गर्नुभएको छ। श्रावण महिना आफैमा पवित्र छ। 28 गतेबाट भाद्र महिनाको 5 गतेसम्म श्रावण महिनाको पक्षको हिसाबले श्रावण महिनाको उत्तरार्ध समयलाई लक्षित गर्दै बृहस्पति अस्तको समयलाई पछाडि पार्दै पवित्र समय बनाएर शुभ साइत शुभ मुहूर्त ज्योतिषी शास्त्रको मतबाट यो कार्यक्रमलाई शुभारम्भ गर्नुभएको छ। त यो कार्यक्रममा सबैभन्दा पहिला म हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो पशुपति क्षेत्र जहाँ मैले अहिले सहित 3 पटक म कथा वाचनको लागि मलाई यहाँ निमन्त्रणा दिनुभएको छ। पहिला हाम्रो राष्ट्र शान्तिको लागि कोटी भवनको आयोजना भयो, जहाँ हाम्रो सङ्कल्पकर्ता जो हुनुहुन्थ्यो विजय कृष्णमूर्तिजी महाराज, जसले मलाई निमन्त्रणा दिनुभयो। मैले छोटो 3 दिनको लागि भनेर मैले कथा वाचनको लागि आएँ। हाम्रो धेरै मिडियाकर्मी हाम्रो दिव्य रोशन टेलिभिजनको माध्यमबाट, विभिन्न गुरुकुल लगायत विभिन्न माध्यमबाट, गौरी पत्रिका हामी सबैमा मन मस्तिष्कमा पुग्न सफल, विभिन्न पत्र पत्रिका सङ्घ संस्था सबैबाट प्रचार भएको त्यो अनुष्ठानमा मैले कथा वाचन गरेँ। र दोस्रो पटक मलाई हाम्रो कविता माताज्यू उहाँले एउटा अनुष्ठानमा निम्त्याउनु भयो। मलाई लाग्छ यही असार महिनामा मैले उहाँको वचनलाई शिरोपर गरेँ। उहाँलाई मैले आमा मानेको छु। एउटा सच्चा मातामा हुनुपर्ने उहाँभित्र त्यो तत्त्व छ। उहाँको वचनलाई शिरोपर गरेँ, म आइपुगेँ। हाम्रो दिव्यदर्शन टेलिभिजनबाट मनिष सर हुनुहुन्थ्यो, प्रत्यक्ष लाइभमा जोडिनु भएको थियो। त्यहाँ मैले आएर कथा वाचन गर्नको लागि आएँ, तर त्यति लामो समय बस्न पाइनँ। म कसैलाई दोष नदिकन म आफै क्षमा प्रार्थी छु। जहाँ विभिन्न प्राविधिक कठिनाइ अनि माताज्यूले गुरुदेव कार्यक्रम अब शुभारम्भ हुन सकेन, हजुरलाई मैले बिदाई दिन्छु भन्नुभयो। हामी करिब छोटो समयमा यहाँबाट विश्राम लिएर गयौँ। त्योभन्दा पहिला मलाई माताजीले भन्नुभएको थियो, म हेटौँडामा पुगिरहेको बेलामा गुरुदेव हजुर तुरुन्त भोलि कथा वाचनको लागि आइदिनु पर्यो, त्यो पनि एकजना वाचक गुरुदेवको साथमा भन्नुभयो। उहाँले दक्षिणा तोक्नु भएको थियो, कति कति भन्दै भन्नुभएको थियो। मैले प्रष्ट वक्ता सुखी भव, मैले भन्नै पर्छ यो कुरो। मलाई लाग्छ सत्यमेव विजयते, जहिले पनि सत्यको नै जित हुन्छ, असत्यताको हार नै हुन्छ। मैले उहाँलाई एउटा वचन दिएको थिएँ त्यो बेलामा। अहिले मलाई लाग्छ त्यो फोन रेकर्ड पनि आउन सक्छ, हामीले निकाल्यौँ भने सक्छौँ। मैले उहाँलाई भनेको थिएँ, माताजी अन्यत्रको लागि मलाई कथा वाचनमा बोलाउनु भयो, मैले अन्यत्रमा पनि कबल गरेको छैन, म कहिल्यै पनि पैसो कबल गरेर हिँड्दिनँ। मैले धेरै यज्ञमा वाचन गरेँ, म पैसो यति चाहिन्छ भनेर हिँड्दिनँ। त्यसमा पनि हजुरको घर आँगनमा आएर मैले कथा वाचन गरेँ। हजुरले मलाई ट्याक्सी भाडा त्यो पनि हजुरले तिराएर धादिङ पठाउनु भयो। मैले पशुपति मन्दिरमा आएर कथा वाचन गरेँ 3 दिन राष्ट्र शान्ति कोटी भवनमा। त्यहाँ पनि म कुनै पनि सेवा लिन्न, म यो पुस्तकको भेटी पनि त्यहीँ अर्पण गर्छु भनेर मैले वाचन गरेँ। अहिलेको लागि पनि हजुरको लागि म आउँछु, केही पर्दैन। यदि महायज्ञ राम्रोसँग सम्पन्न भयो भने मलाई केही पर्दैन, धादिङसम्म मेरो गाडी पुग्ने हजुरहरूले 5 लिटर 7 लिटर तेल हालिदिनु होला, अरू मलाई केही चाहिँदैन माताजी, पुस्तकको भेटीघाटी पनि म केही लिन्न है। मैले यो शर्तमा भनेको थिएँ, तर बिचमा मलाई भनिदियो, विभिन्न प्राविधिक कठिनाइले मैले जानुपर्ने भयो। मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ, अबको 7 दिन पशुपति क्षेत्रमा कथा श्रवणको लागि आउनुहोला भनी धेरै भक्तहरूले पछाडि पनि गुनासो गर्नुभयो, तर त्यहाँ समय त्यस्तै भइदियो। अहिले तेस्रो पटक मलाई हाम्रो संस्थागत तर्फबाट यो पनि धार्मिक सामाजिक विशुद्ध भावबाट पवित्र उद्देश्य बोकेर लाग्नु भएको छ। गौ संरक्षणसहित विभिन्न जडीबुटीहरूलाई संशोधन गरेर एउटा आयुर्वेदिक पद्धतिबाट, तान्त्रिक विधिबाट, वैदिक विधिबाट बिरामीहरूलाई, दुखीहरूलाई एउटा निःशुल्क रूपबाट सेवा अर्पण गर्ने भनेर उद्देश्य राख्नुभयो। यो उद्देश्यप्रति म अत्यन्तै प्रभावित भएँ। म धेरै पटक उहाँहरूको कार्यालयमा आएँ पनि म अत्यन्त उहाँहरूको यो उद्देश्यबाट नजिक भएँ। मैले एउटा वचन पनि उहाँहरूलाई दिएको छु, पशुपति यज्ञमा कथा वाचन गरे बापत पण्डित कपीलदेव भट्टले कुनै पनि महँगो पारिश्रमिक लिनुहोला कि भनेर हजुरहरू नडराउनुहोस्, सबै व्यवस्थापन हजुरहरूले मिलाउनुहोस्। मैले बोलाएका टिम टोली कलाकारहरूलाई तपाईँहरूले पारिश्रमिकको हिसाबले मैले बोलाएको जतिलाई हजुरहरूले खुसी बनाउनुहोस्। मलाई केही पनि पर्दैन, म पुस्तकको भेटी पनि लिन्न। मैले पहिला पनि बोलेको छु, म अहिले पनि बोल्छु। मैले निःशुल्क रूपबाट अहिलेको तेस्रो पटकको पशुपतिको परिसरमा जुन महायज्ञ हुँदैछ 28 गतेबाट भाद्र 5 गतेसम्म, यो यज्ञमा पनि मैले निःशुल्क भावबाट कुनै पनि शुल्क नलिकन कथा वाचन गर्ने पहिला पनि वचन दिएको छु। अहिले मिडियाको अगाडि पनि यहाँ धेरै पत्रकार मित्र हुनुहुन्छ, अहिले पनि म वचनलाई सिरोपर गराउन चाहन्छु। अहिले विभिन्न माध्यमबाट वैदिक सत्य सनातन धर्मलाई कमजोरी बनाउनका लागि हामी सनातन मार्गीलाई अझै पनि कमजोरीमा पनि महाकमजोरी बनाउनका लागि विभिन्न माध्यमबाट अहिले दुबो उम्रिए जस्तै, च्याउ उम्रिए जस्तै विभिन्न माध्यमले अहिले चोटिलो प्रहार गरिरहनु भएको छ। त्यो प्रहारमा अहिलेको एउटा पवित्र मनलाई बोकेर हिँड्नुभएका कयौँ वाचिकाहरू मुछिनु भएको छ, कयौँ कथा वाचकहरू मुछिनु भएको छ, कयौँ पवित्र उद्देश्यले हिँड्नुभएका माताज्यूहरू मुछिनु भएको छ, कहाँ पवित्र उद्देश्यले हिँड्नुभएका सङ्कल्पकर्ताज्यूहरू मुछिनु भएको छ। गल्ती एउटा दुईटाको हुन्छ। आज कमी कमजोरी सञ्जालमा धेरै गाली बेइज्जतीहरू हामीले पनि सहनुपर्छ। मलाई लाग्छ गल्ती गर्नु हुँदैन, यदि गल्ती नगर्ने हो भने डराउनु पनि हुँदैन। सत्यता भगवान मनमा हरि हुनुहुन्छ। जसरी वनमा चरा आनन्दले रमाएको छ, मनमा हरि रमाउनु भएको छ। हरिलाई सिरोपर गरेर अहिलेको हामीले भौतिक सुविधाबाट एउटा प्रविधिले तयारी गरेको सिसी क्यामेराको भरोसा भन्दा पनि यो त बत्ती जाँदा बन्द हुने सिसी क्यामेरा हो, योभन्दा पनि माथिको सिसी क्यामेरा कहिल्यै जीवन यो अन्तिम अवस्थासम्म बन्द हुँदैन, हामी बच्नुपर्छ। र त्यो सिसी क्यामेरामा पनि कुनै बेला बादल लाग्न सक्छ, मनको सिसी क्यामेरामा कहिल्यै पनि बादल लाग्दैन। जगतलाई 2 दिन ढाँटेर छलेर जीविकोपार्जन गर्छु भनेर जो लाग्नुहुन्छ भने म हात जोड्न चाहन्छु, मनको हरिलाई जीवनमा कहिल्यै पनि ढाँट्न सक्नुहुन्न, भरोसा मनको हरिलाई गर्नुहोला। दोस्रो सल्लाहकारले धोका दिन्छ, सल्लाहकार मनको हरिलाई राख्नुहोला। जीवनमा कहिल्यै पनि तपाईँ हामी असफल हुनु पर्दैन। म यो पनि जानकारी गराउन चाहन्छु, हामीहरूलाई पनि नआउला भन्न सकिँदैन, कतिपय आउन सक्छन्। अहिले त एउटा गोप्य ठाउँमा लैजाने, नजरबन्द गराउने, जबरजस्ती तैँले बोल्नै पर्छ भनेर बोल्न लगाउने, विभिन्न माध्यमबाट कथा वाचनको लागि बोलाउने, तैँले 11 लाख रुपियाँ सहयोग गर्छस् कि तँलाई मिडियामा लैजाऊ कि भन्ने, अनि त्यहाँबाट महिना 15 दिन हुन्छ अनि मिडियामा लैजाने, कोठाभित्र एउटा मोबाइल तेर्स्याउने। यो सञ्जाललाई सदुपयोग गर्नुपर्ने अहिले दुरुपयोग भइरहेछ। हामी कयौँ कयौँ पत्रकार मित्रहरू जसले धार्मिक क्षेत्रलाई माया गर्नुभएको छ, जसले सनातन धर्मलाई संरक्षण गर्नुभएको छ, हजुरहरूले यस्ता राम्रा राम्रा समाचारहरूलाई बढी मात्रामा सम्प्रेक्षण गरिदिनु हुन पनि म सबैमा अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ यो वायुमण्डलमा यो विश्व ब्रह्माण्ड फराकिलो छ, यो पृथ्वी गोलो छ। एउटा भमरा र एउटा फोहोर मैलामा बस्ने त्यो माखो झिँगा सँगै उड्छन्, अनि एउटा गिद्ध र एउटा मलेवा परेवाको चरा सँगै सँगै उड्छन्। म योमा विश्वास गर्छु कि एउटा गिद्धले जमिनमा भएको सिनुलाई देखेर ऊ त्यही सिनुको ठाउँमा गएर बस्छ, तर एउटा सँगै उडेको परेवाले जहाँ कनिका छ, जहाँ चामल आहाराहरू छ, जहाँ मठ मन्दिर छ, त्यहाँ गएर आहाराको लागि बस्छ। त्यही भमरा गएर फुलमा बस्छ, त्यही भमरा सँगै पखेटा जोडेर उडेको एउटा माखो झिङ्गा गएर फोहोर मैला नालीमा बस्छ। म सबैमा अनुरोध गर्न चाहन्छु, कुनै पनि ठाउँबाट, कुनै पनि माध्यमबाट यदि कसैको एउटा सत्यतामाथि खेलबाड गरेर विभिन्न आरोप प्रत्यारोपहरू आउँछ भने त्यसलाई हजुरहरू सबैले पहिला अनुसन्धान गरी बसेला।
जो कोही कसैलाई पनि हामी नजानेर कमेन्ट गरिदिन्छौँ, नबुझेर कमेन्ट गरिदिन्छौँ, नराम्रो हल्लामा अगाडि पछाडि लागिदिन्छौँ। हामी सत्यतालाई हामीले दमन गरिरहेका छौँ, सनातन धर्मलाई हामीले जानी जानी कमजोरी बनाइरहेका छौँ। हामी निदाएको पनि छैनौँ, तर निदाएको बहाना गरिरहेका छौँ। म सबैलाई आग्रह गर्छु, कुनै पनि क्षेत्रमा धार्मिक विभेद छैन, कुनै पनि क्षेत्रमा मानवीय विभेद छैन, कुनै पनि क्षेत्रमा जातीय विभेद छैन, कुनै पनि क्षेत्रमा लैङ्गिक विभेद छैन, कुनै पनि क्षेत्रमा राजनैतिक विभेद छैन। यहाँ एउटा धार्मिक एकता, मानवीय एकता, लैङ्गिक एकता, सामाजिक एकता, राजनीतिक एकता अनि सिङ्गो राष्ट्र शान्तिको लागि सबैमा एउटा सामाजिक मानवतामा एकता होस् भन्नका लागि सनातन धर्मको यो सूत्र डोरीलाई हामी कमजोरी नबनाऊ, यो डोरीलाई दरिलो बनाऊ। यही सिद्धान्तबाट हजुरहरू पनि आयोजक कमिटी अत्यन्तै अत्यन्तै तीव्र गतिमा लाग्नु भएको छ। हामीले पनि हाम्रो क्षेत्रबाट जुन जुन ठाउँमा हाम्रा भक्तहरूले अत्यन्तै यो सनातन धर्मलाई माया गर्नुहुन्छ, हामीलाई पनि कथालाई, मलाई भन्दा पनि मेरो कथालाई रुचाउनुहुन्छ, मैले दिएको सन्देश उहाँको जीवन उपयोगी भएको छ भने मन पराउनुहुन्छ। म सबैले माया गर्नुहुन्छ पनि म भन्दिनँ, सबैले माया गर्नुहुन्न पनि म भन्दिनँ। कथा सबैको एउटै हो, विभिन्न माध्यमबाट बुझाउने शैलीमा फरक पर्छ, प्रस्तुत गरिने शैलीमा फरक पर्छ। म त्यति विज्ञ छु पनि म भन्दिनँ। मैले जे जति जानेको छु, जे जति माता सरस्वतीको कृपा ममा छ, म त्यो ज्ञान विभिन्न सञ्जालको माध्यमबाट, विभिन्न सामाजिक सञ्जाल अनि गएर प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले हजुरहरूले देश विदेशमा बसेर पनि यो पशुपति क्षेत्रमा 28 गतेबाट 5 गतेसम्म हुने अनुष्ठानलाई दर्शन गर्न पाउनुहुनेछ। हजुरहरूले मनबाट भगवान पशुपतिनाथलाई, राष्ट्रदेव भगवानलाई एउटा बेलपत्र, धेरै नसके पनि भगवानको प्रतिमा एउटा फुलको थुङ्गा पुष्पगुच्छा अनि हजुरको सच्चा मन लिएर प्रत्यक्ष रूपले सक्नुहुन्छ आएर कथा सुन्नुहोला। आयोजक समितिलाई त्यहीँबाट हजुरहरूले बुझ्नुहोला, आयोजक समितिको उद्देश्यलाई मनन गर्नुहोला। यदि हजुरको मनमा पवित्र भाव जाग्यो भने हजुरले जे सकेको सहयोग प्रदान गर्नुहोला। अनि हजुरको मनले जे भन्छ, होइन फुलको थुङ्गा अर्पण गर्छु भन्छ भने फुलको थुङ्गा अर्पण गर्नुहोला। तर म आग्रह गर्छु आएर कथालाई श्रवण गरिदिनु होला। भगवान शिवजीसँग आएर हजुरको परिवारको मनोग्रह शान्तिको कामना गरिदिनु होला। कुलपितृको आशीर्वाद सदैव प्राप्ति होस् भनेर कामना गरिदिनु होला। सबैलाई म चुलै निम्ति पनि भन्न चाहन्छु, यत्र तत्र सर्वत्र मैले धेरै जिल्लामा करिब 358 यज्ञमा मैले कथा वाचन गर्दै गर्दा जुन जुन ठाउँबाट अहिले मिडियाको माध्यम अनि विभिन्न सञ्जालको माध्यमले यो सूचना भनौँ या यो निमन्त्रणा भनौँ सुनिरहनु भएको छ, आयोजक समितिको प्रतिनिधित्व गर्दै, मेरो सिङ्गो टिमको प्रतिनिधित्व गर्दै मैले मेरो जनहित प्राकृतिक शान्ति केन्द्र नेपाललाई पनि कुनै शुल्कमा होइन, निशुल्क भावबाट मैले मेरो जनहित प्राकृतिक शान्ति केन्द्र नेपालका पदाधिकारीहरूलाई पनि खटाउनेछु, यज्ञ व्यवस्थापनमा सहजीकरण गराउनेछु। हामी कुनै पनि आशामा छैनौँ, हामी सकेको दुई पैसा दिनेवालामा छौँ, हामी भेटीघाटी पनि सुम्पिनेवालामा छौँ। त्यो पनि मैले 7 दिन 9 दिन पराइदिनाले मैले 7 दिनको सेवा दिँदा यहाँको ठुलो उद्देश्य पुरा हुन्छ भने म त्यो 7 दिनको लागि सेवा अर्पण गर्न तयारी छु। यो मात्र कार्यक्रम होइन, मलाई पशुपति क्षेत्रमा मैले यहाँबाट बोल्न भित्री मनबाट चाहेँ। यो पशुपति परिसरभित्र भोलिका दिनमा मेरो समय मिलेको खण्डमा मलाई जसले चाहनुहुन्छ कथा वाचनको लागि मेरो प्रतिज्ञा छ, म यो पशुपति क्षेत्रबाट आएर 1 रुपियाँ पनि लाने छैन। मैले मिडियाको अगाडि बोलिरहेको छु। हुन सक्ला दिनको 4 लाख रुपियाँ दक्षिणा माग्यो पनि भन्नुहोला कसैले, दिनको 5 लाख रुपियाँ दक्षिणा माग्यो कपिलदेवले पनि भन्नुहोला कसैले, दिनको 10 लाख रुपियाँ माग्यो कपिलदेवले पनि भन्नुहोला। कपिलदेव भट्टले जुन दिनसम्म एक मुठी सास रहन्छ, कपिलदेव भट्टले एउटा शास्त्रलाई पैसोमा तुलना गर्दैन। कथालाई यति दक्षिणा दिने हो भने भन्न आउँछु भनेर म भन्दिनँ। मेरो लागि पैसोभन्दा शास्त्र ठुलो हो, पैसोभन्दा सम्बन्ध ठुलो हो, आत्मीयता ठुलो हो। त्यसैले कोही कसैले यो भ्रम फैल्याएको खण्डमा पनि हजुरहरूले त्यो भ्रमलाई चिरफार गरिबक्सेला। मलाई बुझ्न अत्यन्तै सजिलो छ। मेरो जन्म ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 खोला कुर्सुक धादिङ। मेरो बसोबास छ धादिङ बजार, शान्त बजार, धादिङ बेसी धादिङ बजार। अहिले मेरो बसोबास छ काठमाडौँ कलङ्की। म जहाँ जान्छु, मैले जहाँ कथा वाचन गरेको छु, म हजुरहरूलाई अनुरोध गर्छु, हुन सक्ला व्यवस्थापकज्यूहरूले गल्ती गरिदिनु होला, त्यहाँको सेटिङकर्ताले गल्ती गरिदिनु होला, तर कपिलदेव भट्टले जहाँ गएर पनि पैसोमा झगडा गरेको रेकर्ड छैन। कपिलदेव भट्टले मलाई यति दक्षिणा चाहिन्छ भनेर बोलेको रेकर्ड छैन।
मैले दिएको दक्षिणा पनि रसिद कटाएर आएको छु। हजुरहरूलाई लाग्न सक्ला, चरीकोटको पशुपति मन्दिरमा गएर पनि बुझ्न सक्नुहुन्छ। धेरै ठाउँमा हजुरहरूलाई मैले उदाहरण दिन्छु। एक ठाउँबाट मात्र कपीलदेव भट्ट गलत हो भनेर हजुरहरूले थाहा पाउनुभयो भने मलाई यसै गरी बोलाउनुहोला पत्रकार सम्मेलनमा। म गल्ती स्वीकार्न अत्यन्तै आतुर छु। कुनै ठाउँबाट कपीलदेव भट्टमा यो कसुर छ भनेर हजुरहरूले बुझ्नुभयो भने पनि म गल्ती स्वीकार्न तयारी छु। त्यही भएर म हजुरहरूलाई यत्र तत्र सर्वत्र मेरी आमाहरू, मेरा बाबाहरू, दाजुभाइ, दिदीबहिनी, तमाम तमाम बालकुमार भाइ बहिनीहरू अनि राष्ट्रसेवक कर्मचारीदेखि ब्रह्मचारीसम्म लब्ध प्रतिष्ठित भद्र भलाद्मी विद्वानजन हजुरहरू सबैलाई म आग्रह पनि गर्न चाहन्छु। सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु पशुपति विकास कोष समिति परिवारलाई, जसले 28 गतेबाट भाद्र 5 गतेसम्मको यो महायज्ञ सञ्चालनार्थ यो ठाउँलाई सहजीकरण गर्नुभएको छ। उहाँहरूप्रति उच्च सम्मान। पशुपति क्षेत्र विकास कोष समितिमा आबद्ध मात्र नभएर संरक्षणमा खटिनुभएका उहाँहरूप्रति पनि सम्मान अनि यो पत्रकार सम्मेलनको लागि सहजीकरण गरिदिनुहुने आयोजक टिम अनि लगायत सम्पूर्णहरूमा उच्च सम्मानसहित म पण्डित कपीलदेव भट्ट हजुरहरूलाई अन्तिममा एउटा सन्देश दिँदै, यो संसारमा भन्ने गरिन्छ हावा चलेपछि पात हल्लिन्छ, तर कुनै बेलामा हावा बिना पनि पात हल्लिन्छ। कुनै भमराहरूले पनि पात हल्लाउन सक्छ, कुनै चराचुरुङ्गीले पनि पात हल्लाइदिन सक्छ, किरा फट्याङ्ग्राले पनि पात हल्लाइदिन सक्छ। यो भ्रममा नपर्नुहोला। यो भ्रममा परेर वैदिक सत्य सनातन धर्मलाई कमजोरी नबनाउनुहोला। सबैमा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हामी 7 दिनको पाहुना हौँ, 7 दिनको बटुवा हौँ। यो धरतीको पाहुना भएर आएर हामी एक दिन जानु छ भन्ने हामीमा निश्चित छ। जन्मसँग हाम्रो मृत्यु निश्चित भएको हुनाले श्री सम्पत्ति बोकेर लैजाने कुरो पनि होइन। गच्छति जीव एक पात्र पुण्य मात्र हाम्रो साथमा जाने हो। यदि सत्मार्गमा बसेर सत्कर्म गरेका छौँ भने हरिलोक सगच्छति, त्यो आत्मा हरिको लोकमा पुग्छ। यदि नराम्रो कर्म गरेका छौँ भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, विभिन्न चोलामा आमाको गर्भमा आएर बसेर गर्भमा त्यो नरकको यातना भोगेर हामीले जन्म लिनुपर्छ। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कपीलदेव भट्टबाट विशुद्ध भावले कथा वाचन हुन्छ। 1 रुपियाँको आशामा कपीलदेव भट्ट आउनेवाला छैन। सबै भेटीघाटी हजुरहरूको समितिको कोषमा हुनेछ। चारैतिरबाट लाग्नुहोला। श्रद्धालु भक्त सज्जनहरूले पनि आएर सकेको सहयोग प्रदान गरिदिनु होला। सके धनले सहयोग गर्नुहोला, नसके मनले सहयोग गर्नुहोला, नसके अमूल्य समयलाई जमाएर हजुरहरूले सहयोग गरिदिनु होला। यत्रतत्र सबैमै सूचना अवगत गराइदिनु होला, एक सेयर गरिदिनु होला। यदि कुनै सुझाव र प्रतिक्रिया दिनु छ भने पनि हजुरहरूले सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, एक लाइक गरिदिनु होला। यो पनि एक लाइक पनि हजुरहरूको लागि पुण्यको काम हुनेछ भन्दै अहिलेको लागि हजुरहरूको विभिन्न यो क्यामेराको फ्रेम, पत्रकार मित्रज्यूहरूको बिचबाट, सिङ्गो आयोजक टिमको बिचबाट म पण्डित कपीलदेव भट्ट विश्राम लिन चाहन्छु। जय राधे, जय श्याम, ओम नमः शिवाय, जय श्री।